ल्याउँछु भन्दै गएका थियो उडेर आकाशमा, कस्तो भइगयो।
फेरि बोल मायामा एउटा मेसेज जुन थियो त्यो मेसेज अर्कै थियो होइन, त्यो मेसेज अझै राम्रो थियो योभन्दा। र अहिलेको पनि मेसेज त मेसेज नै छ, तर त्यो मेसेज चाहिँ अझै धेरै आवश्यक थियो नेपालमा।
एउटा
यता मिलाए यता बिग्रिने, यता मिलाए यता बिग्रिने,
यता मिलाए यता बिग्रिने हुन्छ नि। अब यङ जेनेरेसनले ए कस्तो फेरि सुतम सानो रात छिप्प्यो धेरै, म त भोलि गइहाल्छु सबेरै, फुल्यो बामरी बामरी बामरी।
यस्तो त ब्याटल हुन्छ। मायाको त बोल मायामा
यो दोहोरी ब्याटल टाइपमा गायो भने के हुन्छ होला?
ल्याउँछु भन्दै गएका थिए आकाशमा।
ल्याउँछु भन्दै गएका थिए। हाम्रो त्यो रिलिज भएको दिनमा बाजी बनेको थियो। भाइले कहिले के कहिले के चाहिँ अलिकति अलिकति चाहिँ जनाइराख्नु भएको थियो, दिदी के हुन्छ होला है, कसो हुन्छ होला है, यो गीतहरू पनि रिलिज हुँदै रहेछ, के गर्ने होला, हाम्रो के होला त, अगाडि आउला त भन्ने कुराहरू गर्नुहुन्थ्यो। त्यसपछि मैले चाहिँ भाइ गर्नुहोस्, हाम्रो कम्पिटिसन अरूसँग होइन, हाम्रै अघिल्लो दोहोरि ब्याटल वानसँग हाम्रो कम्पिटिसन हो। वान जस्तै राम्रो र वान भन्दै राम्रो गर्न सक्छौँ कि सक्दैनौँ भन्ने मात्रै डर हो, अरू हामीलाई डर हुँदैन, ढुक्क हुनुहोस् भन्ने कुरा भयो। रिलिज भएको दिनमा चाहिँ भाइ आज कति जाने भ्युज भन्दा त्यति 3 लाख जति हुन्छ होला मुस्किलले भन्ने जस्तो कुराहरू। मैले चाहिँ 5 कट्छ चुप लागेर बस्नु भनेको त 10 कटिरहेको।
खुसी लाग्यो।
तपाईँले 10 भन्यो भने त 2 मिलियन चाहिँ कट्यो होला।
हो, उहाँले मलाई अलिकति पुस गर्नुहुन्छ त्यही हो।
त्यो त बाजीको पैसा राख्न बिर्सेछ, कति
कति कति बाजी भएको थियो?
हजुर, अब पैसा तोकिएन, सो मैले 1 रुपियाँ दिए पनि हुन्छ।
त्यही भन्न बिर्सेछ, बाजी मात्रै भन्नु।
दिन चाहिँ के मन छ दिदीलाई?
कस्तो राम्रो पैसा।
है, त्यस्तो अप्ठ्यारो पार्नुभयो। अब दिदीको हात दिउँ भने बिहे भइसक्यो होइन, दाइजो दिउँ भने पनि बिहे भइसक्यो होइन।
त्यही गाई फिर्ता गर्ने के हो?
गाई फिर्ता गर्ने हो। अनि अलिकति यो कन्सेप्ट चाहिँ कसरी आयो यसपालि?
यसपालि चाहिँ अब के विषयमा गर्ने त भन्ने कुरा सल्लाह भयो हामी दुईजनामा, र लगभग यो कन्सेप्ट यो विषयमा गर्ने है भन्ने कुरा चाहिँ लगभग हाम्रो वान पछाडि तुरुन्त तुरुन्त नै भइसकेको थियो र भाइले त्यसमा चाहिँ केन्द्रित भएर आफ्नो शब्दहरू लेख्नुभयो।
त्यही हो विषय चाहिँ
यो गेटअप चाहिँ दिदीको टोटल्ली चेन्ज छ, तपाईँमा चाहिँ केही छैन, सिम्पल हुनु देखिन्छ।
होइन, अस्तिसम्म
म एकदम सिम्पल छु।
बिचरा धेरै लामो राख्नु भयो कि बिचमा दोहोरी ब्याटल टूको लागि।
मैले त्यो पनि एउटा डेडिकेसन हो। लगभग मैले कहिले पनि कपाल नपाल्ने मान्छेले लगभग 1 वर्ष जति मैले कपाल काटेन। कतिजनाले फ्यामिलीबाट अरू सबैजनाले ए सुट भएन, नराम्रो भयो, काट भन्दा पनि मैले जबरजस्ती पालेर बसेँ होइन। सो
त्यति मात्र नभएर बिचमा अन्य अन्य भिडियोहरू थियो, त्यो भिडियोहरूको लागि पनि भाइले कम्प्रोमाइज गर्नुभयो, कपाल चाहिँ राखिराख्नु भयो।
त्यसपछि मैले तुरन्त फेरि काटिहालेँ भिडियो पछि चाहिँ।
त्यो गीतमा चाहिँ वर्ड्सहरू चाहिँ अहिलेका युवा जमातहरूले बोल्ने टाइपको छ होइन, त्यो बेला कतिको कन्सियस हुनुभयो यस्तो वर्ड राख्दाखेरि ला फेरि केही हामीलाई विवादमा आउँछ कि भन्ने टाइपको भयो कि भएन?
हजुर,
त्यो
होइन, हामीले तपाईँले भने जस्तै ठ्याक्कै जसले बोल्छ नि उनीहरूलाई मात्रै हेरेर गीत बनायो होइन। हामीले अरू हाम्रो ब्याकग्राउन्ड छुट्टै छ, हाम्रो लोकदोहोरी फिल्ड छुट्टै छ होइन, हाम्रो अडियन्सहरू पहिलाको रेगुलर अडियन्सहरू छुट्टै हुनुहुन्छ होइन। तर हामीले चाहिँ ठ्याक्कै ती मान्छेहरूलाई मात्रै टार्गेट गऱ्यौँ जसले चाहिँ यस्तो वर्डहरू प्रयोग गर्नुहुन्छ, यो कुराहरूलाई नर्मल्ली आफ्नो बोलीचालीमा प्रयोग गर्नुहुन्छ र अहिले पछिल्लो बेजिङमा पनि त्यस्ता गीतहरू सुन्नुहुन्छ, उहाँहरूको लागि टार्गेट गऱ्यौँ। सो त्यस्तो एक दुई पटक हामीले के गर्ने होला है, कि गाह्रो हुन्छ भनेर चाहिँ सोच्यौँ।
त्यसमा चेन्ज राख्ने कि भन्ने कुरा नि गर्नुभएको थियो एक दुईचोटि। अनि यसो बुझ्दाखेरि फेरि यता न्यू जेनेरेसनले जुन चाहिँ रेगुलर युज गरिराख्नुहुन्छ वर्डहरू, त्यसमा फेरि अन्याय हुन जान्छ। त्यही भाइले भनिराख्नुहुन्छ नि, यता छोप्दा यता तानिने, यता छोप्दा यता तानिने भन्ने जस्तो।
मान्छेहरूको ध्यान राम्रोभन्दा नराम्रोमा जान्छ अरे अरूको कुरा चाहिँ होइन, कतिको मान्छेहरूको प्रतिक्रिया कस्तो आयो?
यस्तो छ अहिले चाहिँ, पहिला पनि अहिले पनि अर्थात् कुनै पनि काम गर्दाखेरि राम्रै कुरालाई पनि नराम्रो त आइहाल्छ नै, नराम्रो त मान्छेहरूले खोजि नै हाल्छ एउटा न एउटा। यसपालि पनि लगभग के छ भने लगभग 4वटा कमेन्टमा एउटा नराम्रो छ, 3टा राम्रो छ भनेपछि हाम्रो लागि त्यो फरक पर्दैन एउटा नराम्रोले।
राम्रै छ, मिश्रित छ होइन। हरेक काममा कुनै पनि काम नेपालमा अथवा जुनसुकै देशमा कुनै पनि काम चाहिँ 100% वा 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 मात्रै हुँदैन क्या होइन। त्योमा के अलिकति केही कुरामा चित्त बुझिरहेको हुँदैन, कसैलाई के कुरामा चित्त बुझिरहेको हुँदैन होइन। सबैले आफ्नो आफ्नो भ्यू राख्ने हो, हामीले नै आफ्नो तर्फबाट आफ्नो भ्यू सहितको गीत पोस्ट गर्ने हो। त्यही हो।
त्यो धेरै भ्यू जाँदा मनमा चाहिँ के कुरा खेल्दो रहेछ सबुत दाइ र प्रीति दी?
ए छिनछिनमा हेर्नु मन लाग्ने क्या।
के खेल्ने
पहिला चाहिँ अब गीतहरू फालिसकेपछि खासै त्यो एक दुई दिनमा कति गएछ भनेर हेर्ने हुन्थ्यो नि, यसपालि चाहिँ छिनछिनमा हेर्नु मन लाग्ने। अनि ट्रेन्डिङमा जाने नजाने भन्ने कुरा पनि सबभन्दा अहिले त अब ट्रेन्डिङकै कुरा आयो। पहिला चाहिँ पहिलाको ब्याटल आउँदाखेरि चाहिँ हाम्रो इन्टरभ्यू नै ट्रेन्डिङमा जान्थ्यो भने यसपालिको गीत ट्रेन्डिङमा छुँदैछ त भने त भनेर जहाँ गयो कि गयो छिनछिनमा हेर्ने, अपडेट भइराख्ने त्यस्तो चाहिँ हो बाजी।
गीत हिट भएपछि आफूमा च्यालेन्ज धेरै बढ्दो रहेछ।
हजुर, त्योभन्दा नि हाम्रो च्यालेन्ज चाहिँ के थियो भने पहिलाको ब्याटलसँग थियो, ब्याटल वानसँग हाम्रो च्यालेन्ज एकदमै एकदमै एकदमै
त्यही भने आफूमा च्यालेन्ज आफ्नै अरूसँग तुलना
तर हाम्रो अहिले चाहिँ के थियो भने जस्तो पहिलाकैसँग तुलना गर्दा पनि अहिले हामीले चाहिँ मेकिङ वाइज चाहिँ अलिकति डिफ्रेन्ट गरेर ल्यायौँ होइन। ल त्यो ब्याटल वानकै कन्टिन्युटी भए पनि, एउटै आर्टिस्ट भए पनि, एउटै सिङ्गर भए पनि त्यसको मेकिङ हेर्ने हो भने त्यो दुइटालाई एकै ठाउँ राखेर हेर्नुभयो भने टोटल्ली यो फेरि छुट्टै हो जस्तो लाग्छ क्या होइन। किनभने यसमा ऱ्याप पनि मिसाइएको छ, ऱ्याप ब्याटल पनि छ, यसमा म्युजिक पनि छ, म्युजिक पनि टोटली डिफ्रेन्ट छ। पहिलाको अलिकति लयात्मक थियो, अलिक झ्याउरे टाइपको, अलिक लोक फ्लेभरको टाइपको थियो। यसपालिको चाहिँ छुट्टै डिजे टाइपकै प्याटर्नै
चेन्ज छ।
दिदीको यो न्यू हेयर स्टाइल छ नि जुन, यो कमेन्टमा चाहिँ कतिको राम्रो प्रतिक्रिया छ?
चेन्ज छ नि त।
अलिकति यङहरूले चाहिँ एकदमै राम्रो भनिरहेछ, एकदमै राम्रो। वा इभन मेरो छोरीले, इभन मेरो छोरीले मैले यो कपाल काटेर जाँदाखेरि वाह मम्मी कस्तो राम्रो हेयर स्टाइल, म पनि ठुलो भएपछि यस्तै गर्छु रे कि भन्छ।
गरिबको रियाना भइरहेछ मलाई एकदम।
उनीहरूको त्यो खालको उसहरूले चाहिँ मन पराउने हेयर स्टाइल हो अहिलेको चलिरहेको। त्यही भएर अलिकति पुरानो होला त अनि के गर्नु के आधा फालेर यो आधा चारपल्ट चारपल्ट मुडेर टाइपको चाहिँ आउँछ। त्यो अहिलेको जे चलिरहेछ त्यो चाहिँ गर्नुपर्ने भन्ने छ।
उहाँहरूका लागि चुनौती पनि हो, अब हामी परिवर्तन हुनुपर्छ भन्ने हिसाबले।
होइन होइन होइन, हाम्रो त्यस्तो नियत छँदै छैन, किनभने हामी आफै पनि त्यो गरिरहेछौँ, त्यसको पनि छुट्टै अडियन्स हुनुहुन्छ होइन। यसको मतलब नेपालमा दोहोरी सुन्नै छोडे, अब हामीले प्रोग्रामै पाउँदैनौँ, अब हामीलाई चिन्दै चिन्दैन, त्यही भएर हामीले ऱ्याप ब्याटल गरेको जस्तो दोहोरी ब्याटल गरेको भनेर चाहिँ म भन्न चाहन्न। आफ्टर अल हामी चाहिँ हाम्रो ब्याकग्राउन्ड, हामीले जानेको, हामी आएको भनेको लोकदोहोरीबाटै हो। अब कमिङ अप मेरो आफ्नै एल्बम, उहाँको आफ्नै एल्बम एउटा मिठो दोहोरी आउँदैछ, मिठो गीत गर्दैछौँ हामी होइन। मतलब हाम्रो त्यो खालको अडियन्स पनि हुनुहुन्छ जसले यो ब्याटल मन पराउनुहुन्न उहाँहरूको लागि लोकदोहोरी छ, जसले लोकदोहोरी मन पराउनुहुन्न उहाँहरूको लागि दोहोरी ब्याटल छ। यो अडियन्स चाहिँ छुट्टा छुट्टै हो।
बोल मायाले दर्शकमा जुन प्रकाश सपुत भनेर एउटा छाप छोडेको छ नि, दोहोरि ब्याटल आइसक्दाखेरि त्यो छाप धलमलिने त्यस्तो के हो?
म चाहिँ त्यस्तो सोच्दिनँ, म चाहिँ स्क्रिप्टेडमा काम गर्छु, म कथामा काम गर्छु होइन। मलाई चाहिँ कला भनेको एउटा पर्सनल जीवन हुन्छ। प्रीति आले र प्रकाश सपुतको एउटा पर्सनल लाइफ छुट्टै छ, फ्यामिली लाइफ छुट्टै छ, हाम्रो पर्सनल फिलिङ्स छुट्टै छ, एउटा स्क्रिप्टेड अथवा एउटा कलाको लाइफ छुट्टै छ होइन। र त्यो कला र पर्सनल जीवनमा फरक फरक हुन्छ होइन। मैले कलालाई चाहिँ म छुट्टै तरिकाले लिन्छु, यदि कथाले माग्यो भने, राम्रो लाग्यो भने त्यो कुराहरू म जस्तो म पर्सनल लाइफमा पनि त्यसरी सधैँ चाहिँ त्यही व्हाइटमा एउटा भयङ्कर होइन अलाउद्दिन टाइपको भएर त हिँड्दिनँ नि त म होइन, आयो तेरो सर भने त्यो त हाम्रो छैन नि त, हामी रियलमा हामी बुढाबुढी त होइन नि त होइन।
आयो तेरो सरहरूले त होइन,
त्यो एउटा कथा हो, त्यो स्क्रिप्टेड हो। त्यो कुराहरूले चाहिँ पर्सनल लाइफमा जोडेर प्रकाश सपुत प्रीति आले यस्तो उस्तो भन्नुपर्छ म जस्तो चाहिँ मलाई लाग्दैन। हामी पर्सनल लाइफमा एकदमै सामान्य छौँ, एकदम असल छौँ जस्तो लाग्छ होइन। त्यही हो म चाहिँ है। दिदीले भन्नु
अलिकति रमाइलो पनि गरौँ कि क्या हो, तपाईँहरूको एउटा नर्मल दोहोरी पनि सुनौँ न।
नर्मल भन्ने नै हुँदैन नि, सबै राम्रै हुन्छ।
दोहोरी त्यो ब्याटल जस्तो होइन होइन।
राम्रै हुन्छ।
दिदीको मलाई एकदम मनपर्ने गीत हो यो चाहिँ। सुतम सानो रात छिप्प्यो धेरै, म त भोलि गइहाल्छु सबेरै, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हिँड्नु छ सबेरै फुल्यो बामरी बामरी म भोलि गइहाल्छु बसेर। जुन दिन गर्यौ घर छोड्ने नि त्यही दिनदेखि छु म त निदो फुल्यो बामरी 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 मेरो पिर्नगर जाऊ है राम्ररी।
बामरी बामरी, म भोलि नगर जाउँ है रामरी। Thank you.
Hair स्टाइलको पनि कुरा गरौँ न अलिकति दिदी, कसरी सोच्नुभयो मैले चाहिँ यस्तो गर्नुपर्छ, यसमा चाहिँ अब बुढोले छोड्न लागिसकेपछि यसमा चाहिँ स्क्रिप्टमा स्टोरीमा अलिकति यसमा चाहिँ यस्तो गर्नुपर्छ भन्ने चाहिँ सोच कसरी आयो?
यस्तो यो चाहिँ खास भाइको सुझाव हो। भाइले हामीले खोज्यौँ, हामी दुवैजनाले खोज्यौँ के कसो गर्ने भन्दा अहिले चलिरहेको न्यू जेनेरेसनमा के चलिरहेछ, के खोजिरहेछ, के भइरहेछ भन्नेतिर खोज्यौँ अलिकति। नत्र त गाह्रो त गाह्रै थियो यस्तो यस्तो गर्नको लागि पहिला नै।
पर्सनल लाइफमा पनि अलिकति धक्का पुग्यो होला नि, भेनाले केही भन्नु भएन?
नै त्यो कुराहरू भन्नु न, त्यो पुग्दैन। एउटा कुरा त मलाई पनि फरक फरक गरिराख्न मनपर्ने पहिल्यैबाट पनि, अरूको भन्दा फरक पहिल्यैबाट थियो। कपालको निकै चर्चा हुन्थ्यो,
उम्रे कपाल होइन,
पहिल्यै चर्चा हुन्थ्यो। अनि यसपालि चाहिँ भाइसँग अब के गर्ने त, अलिकति फरक त गर्नु पऱ्यो, अब सबै कुरा सेम गरेर त भएन भनेर भाइसँग सल्लाह गर्दा हामी दुवैजना खोज्दै जाँदाखेरि चाहिँ नेट भएर सिकेको, अर्थात् भाइको पनि सल्लाह।
अलिकति हेयर स्टाइल चेन्ज गराउन भनेपछि उहाँले त्यस्तो हानिदिनु भएछ, त्यही हो।
एउटा लास्ट क्वेसन है, दोहोरि ब्याटल 2 आयो होइन, अब ऱ्याप ब्याटल भर्सेस दोहोरी ब्याटलको सोच्नु भएको छ कि छैन?
अब त्यस्तो अलि अलि मिल्दैन, जस्तो मेलोडिज हिसाबले, जस्तो अहिले यसैको पनि साउन्ड सिस्टममा अब जस्तो साउन्डमा अलिकति प्रब्लम भन्नुभयो उहाँहरूले होइन, यो ऱ्याप लाइभ र म्युजिकलाई जोड्दाखेरि कि त ऱ्याप ब्याटल मात्रै भन्नु पऱ्यो।
यति
Let's see भोलि आमालाई त्यस्तो भयो भने हामीले अब
फेरि यस्तो हो, अर्को कुरा यतिसम्म गर्दाखेरि त हामीलाई अलिकति के हो कसो भन्ने कुरा आइरहेछ भने अब ऱ्यापैतिर त खत्रै जान्छ त, अनि त्यतातिर गयो भने त मार लाग्छ नि।
दिदी टाउको नछोड्नु।
एउटा मैले के चाहिँ फिल गरेँ भने यो 2-3 दिनको अवधिमा होइन, अलिकति कमेन्टहरू हेरेर सल्लाह सुझाव हेरेर एक बारको जिन्दगीमा चाहिँ त्यस्तो छुट्टा छुट्टै पहिचान बनाउँछु भन्न अलिक गाह्रै हुँदो रहेछ। जस्तो लोकदोहोरी गायक भनिरहँदा र होइन मलाई फेरि एउटा चाहिँ एउटा ऱ्यापर अथवा हुन्छ नि एउटा ब्याटल गायक भनिरहँदा चाहिँ त्यो दुइटै मान्छेलाई एकै ठाउँमा हेरेर राख्दाखेरि कोही कोही रिसाउने कोही कता ठुस्किने टाइपको चाहिँ हुँदो रहेछ।
ब्याटल गायक यता मिलाए यता बिग्रिने, यता मिलाए यता बिग्रिने,
बट यता मिलाए यता बिग्रिने हुन्छ नि। अब यङ जेनेरेसनले ए कस्तो फेरि यस्तो फोहोर गीत निकालेछ भन्ने निकाल्ने होइन, अनि फेरि यता लोकगीतहरू बोलामा सुनेको मान्छेहरूले के गीत गरे होला हावा भन्ने होइन, त्यो खालको चाहिँ अलिकति कम्बिनेसन गर्न गाह्रो हुँदो रहेछ।
यस्तो नि ब्याटल हुन्छ भन्न सक्छ।
बट मैले भनिहालेँ हामी ती कुराहरूलाई भन्दा पनि कला पस्किने हो, एउटा क्रिएटिभिटी पस्किने हो कलाकारले चाहिँ। त्यो क्रिएटिभिटी चाहिँ आगामी दिनमा भोलि बिहान अब इङ्ग्लिसै सिकेर हामीले गाएछौँ भने पनि त्यो कुरालाई चाहिँ त्यो नर्मल लिँदा हुन्छ। त्यही हो।
धेरै धेरै धन्यवाद।
जाँदा जाँदै बोला माया जाओस् न त।
रुने नै भयो फेरि।
रुने र कस्तो रमाइलो भइरहेछ। धन ल्याउँछु भन्दै गएका थियो उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा, सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। Thank you, thank you so much सबैजना
धेरै धेरै धन्यवाद।
प्रीति दिदीको नि एउटा
आइदिनु भएकोमा, सपोर्ट
अन्तिममा
छुट्टै गाइदिनु।
गरिदिनु भएकोमा।
दोहोरि ब्याटल 3 को प्रतीक्षा गर्न सक्छौँ?
हेरौँ त्यस्तो नयाँ कथा भेटियो भने चाहिँ हामीलाई जस्तो वान निकालेपछि पनि यत्रो एक वर्ष लाग्यो होइन, अलिक अझै बढी अझ 14-15 महिना लाग्यो हामीलाई स्टोरी खोज्नको लागि, लेख्नको लागि, त्यसमा काम गर्नको लागि।
अझै अलि बढी लाग्यो, बढी लाग्यो।
अब नयाँ केही स्टोरी त्यस्तो पायो भने तपाईँहरूको पनि केही सुझाव हुन्छ नि, जसले चाहिँ अलिकति कुनै पनि राम्रो कुरा देखाउनको लागि पहिला नराम्रो कुरा के हो त भन्ने देखाउनु पर्छ नि त होइन। त्यो त्यस्तो केही त्यस्तो नराम्रो कुराहरू र लास्टमा त्यसलाई चाहिँ राम्रो तरिकाले प्रेजेन्ट गर्न सक्ने केही कुराहरू छ भने तपाईँहरूले पनि सल्लाह सुझाव दिनु होला। हामी अब नयाँ कथा खोजिरहेको छौँ, हामीलाई सुट पनि हुने, हामीलाई म्याच पनि हुने, let's see हुन पनि सक्छ, अब भन्न सकिँदैन।
ब्याटल त सुन्नै पर्यो अलिकति थोरै।
झगडा गर्नै पर्यो। कुन चाहिँ तपाईँहरूलाई मन परेको कुनै याद छ?
कुनै लाइन याद छ?
मलाई त सबै याद छ, मैले 3 चोटि हेरेँ होइन।
एउटा लाइन प्लिज।
कुन चाहिँ लाइन ल भन्नुहोस्?
एकदम मन पऱ्यो।
यो वाला
त्यो गाईवाला
गाईवाला।
सबले दाइजो बाइक दिन्छन्, सबले दाइजो बाइक दिन्छन्, यसको बाउले गाई दियो, त्यही गाई पनि 4 दिनपछि बाघ आएर खाइदियो।
बाघले किन नखाओस् त? बाघले किन नखाओस् त? अरे जङ्गलतिर घर थियो, राति सुसु आयो भने गाउँ उठाउनु पर्थ्यो।
त्यस्तो उठाउनु पर्थ्यो दाइ तपाईँले?
Thank you so much. अनि मेरो नि गाउँमै घर हो होइन, राति बाहिर निस्कँदा डर लाग्थ्यो होइन, त्यस्तो त्यो कन्सेप्ट छ, अलिकति कराउनु पर्ने हो होइन, यस्तो टाइपको
गर्दै गर्दै
ओके दिदी,
मेरो पनि त गाउँ
एकअर्कालाई।
तपाईँको बिहेमा दाइजो चाहिँ के दिएको थियो? साँच्चीकै गाई थियो त?
होइन, हाम्रो चाहिँ त्यस्तो दाइजो प्रचलन हुँदैन
होइन, त्यही पनि हुन्छ नि, आले मगरहरूको अलिकति दिन्छन् कि पैसै उडाउने होइन,
थिएन। गाई हाम्रो चाहिँ दिँदा यस्तो हुन्छ, दिँदाखेरि पैसै दिने चलन हुन्छ, अर्थात् चेलीबेटीलाई फुलमाला भनेर पैसाको मालाहरू लगाइदिने, अर्थात् तामाको गाग्रीहरू भाँडाहरू दिने। अनि यदि अलि सक्षम हुनुहुन्छ भने चाहिँ, अलि सक्षम हुनुहुन्छ भने चाहिँ सुनको केही गहनाहरू, मलाई गहना दिनुभएको थियो भाउजूहरूले, दाइहरूले गिफ्ट गर्नुभएको थियो।
स्पेसल केही पनि थिएन तपाईँको? हराएको त छैन नि?
अनि त्यो चाहिँ दाइजो भन्दा पनि गिफ्टको रूपमा हुन्छ हाम्रो यसमा, दाइजो भन्दा पनि गिफ्ट जस्तो हुन्छ, तर त्यो चाहिँ चिनो जस्तो हुन्छ।
हो, दाइजो प्रथालाई हामी एकदमै निरुत्साहित गर्छौँ।
एकदमै यति दिने उति दिने दाइजो दिने भन्ने चाहिँ हुँदैन हाम्रोमा।
बोल माया गीत पनि गाइदिनु।
दोहोरी ब्याटलमा प्रकाश दाइलाई अलिक मन पर्यो भन्नु,
बोल माया, बोल माया बोल टाइपको।
बोल माया चाहिँ के ब्याटलसम्म आइपुग्दा बोल माया भयो।
बोल मायालाई यो दोहोरि ब्याटल टाइपमा गायो भने के हुन्छ होला?
धन ल्याउँछु भन्दै गएका थिए आकाशमा।
धन ल्याउँछु भन्दै गएका थियौँ, धन ल्याउँछु भन्दै गएका थियौँ उडेर आकाशमा, कस्ता भई गएको थियो कस्ता भई आयो काठैको बाकसमा।
म्याचै हुँदैन, त्यो सुन्दाखेरि नै त्यो छुट्टै फरक पर्छ क्या। कोडिङले चाहिँ तपाईँको मेलोडीलाई फिलिङ्सलाई फरक पार्छ नि त।
ओके, 2 लाख।
बोल माया एक वचन बोल, तिम्रै बोली Thank you, thank you so much.
अब के भन्नुहुन्छ 2 लाख भ्युवर्सलाई, के अरे सरी 2 लाख 2 मिलियन।
सबैजनालाई thank you so much. Unexpected है, अब यति छोटो समयमा मतलब एउटा हेर्नेहरूले एउटा वाउ भन्नुहुन्छ होला, मेकिङलाई ए दुःख गरे रहेछ है भन्ने एउटा सेन्टिमेन्ट चाहिँ हामीलाई क्याच गर्न सक्छौँ होला भन्ने लागेको थियो। तर अब अहिले अब सक्सेस भनेको भ्युवर्सलाई नै मान्ने हो अहिलेको समय म्युजिकको कन्टेन्टहरूलाई होइन। सो 2 दिनमा 2 मिलियन भ्युवर्स, एक दिनमा ट्रेन्डिङ वानमा, यो सबै तपाईँहरूको कारणले हो। तपाईँहरू सबैजनालाई र हाम्रो बोलामाया टिमको लागि दिदी र मेरो ए के अरे सरी दोहोरी ब्याटल 2को हामी दुईजनाको तर्फबाट सम्पूर्ण टिमलाई thank you पनि भन्न चाहन्छु।
फेरि पनि अझ यस्तै गीत निकाल्नुहुन्छ भन्ने आशा गरेको छु मैले।
Thank you, एकदमै surely.
Thank you so much. अनि अर्को कुरा के भने यहाँहरूले जुन 1 हेरेपछि 2को प्रतीक्षा गर्नुभएको थियो, तपाईँहरूको प्रतीक्षा अनुसार हामीले दिन सक्यौँ सकेनौँ त्यो पनि यहाँहरूले प्रतिक्रिया दिनुहोला। र यहाँहरूले यदि अझै माया गरिदिनु भयो, यहाँहरूको आशा अपेक्षा अझै रह्यो भने फेरि अगाडि पनि हाम्रो कामसँगै अझै अगाडि बढ्नेछ, 3, 4, 5 टाइपको बढ्ला होइन। जे होस् हामीले सक्दो कोसिस चाहिँ गरेका छौँ।
हस्, thank you.
Thank you, thank you so much.